लिएर आइदिनु त स्यान्डल। ल सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज एकदम थोरै हुनुहुन्छ, भोलि इक्जामको दिन, आज तमासा धेरै पढ्ने पनि होइन, फ्रेस हुने, अब दिमाग लाउने है, धेरै पढ्ने होइन आज। कुरो बुझ्नुभयो साथीहरू? Good evening, good evening. भोलिको इक्जाम आज उत्पातै धेरै रगडिएर पढ्ने होइन, आज सर सर एकपटक अलिअलि अवधारणा बुझ्ने है। Good evening, good evening, good evening, good evening. भोलिको इक्जाम आज उत्पातै रगडिने पनि होइन, ठिक्क ठिक्क ठिक्क। ल ल गुड इभिनिङ। अगाडि बढेँ है त म। मूल्याङ्कनका पिता को हुन् ल भन्नुहोस् त? पाठ्यक्रमका पिता त राल्फ डब्लु टाइलर हुन्। मूल्याङ्कनका पिता के हुन्? मूल्याङ्कनका पिता को हुन् ल भन्नुहोस्? मूल्याङ्कनका पिता हो राल्फ डब्लु टाइलरै हुन्। मूल्याङ्कनका पिता पनि टाइलर हुन्। मूल्याङ्कन भनेको लेखाजोखा गर्नु हो। मूल्याङ्कनका पिता, यो मूल्याङ्कनको पिता टाइलरै हुन्, टाइलरै हुन्, टाइलरै हुन् मूल्याङ्कनका पिता। ए शिक्षण सिकाइ उपलब्धिहरू के कति हासिल गर्न सकियो भने लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ है त। शिक्षण सिकाइका कति उपलब्धि हासिल गर्न सकियो सकिएन भन्ने यो चाहिँ मूल्याङ्कन हो है, मूल्याङ्कन हो। उद्देश्य लेखाजोखा गर्ने, उद्देश्य हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने मूल्याङ्कन। र यो परीक्षण भनेको के हो भने, ल यता जाउँ अब थोरै म तपाईँलाई अगाडि बढेँ। परीक्षण भनेको के रहेछ त? है परीक्षण, मापन, मूल्याङ्कन। पहिला यता भन्नुहोस् है, होइन आज लेखाएरै पढाउँ क्या हो, म लेखाएरै पढाएँ साथीहरू, सट्ट सट्ट महत्त्वपूर्ण लेखाएरै पढाएँ। लाइभ गरिदिनु होला विद्यार्थी मूल्याङ्कन 1 11 लाइभ गरिदिनु होला साथीहरू। विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कन भनेको सिकाइ उपलब्धिको लेखाजोखा गर्नु। मूल्याङ्कन सिकाइ उपलब्धिको लेखाजोखा गर्नु। मूल्याङ्कन भनेको हो, मूल्याङ्कन भनेको सिकारुको सिकाइ उपलब्धिको लेखाजोखा गर्नु है। सिकारुको सिकाइ उपलब्धिको, सिकाइ उपलब्धिको लेखाजोखा हो, लेखाजोखा, लेखाजोखा। मूल्याङ्कनले सिकारुको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ। यो पनि भन्नुहोस्, मूल्याङ्कनले आज म लेखाएर सट्ट सट्ट पढाउँछु, सार्न भ्याइन भन्ने होइन, सार्ने तरिकाले पढाउन्न, म आज बुझाउने तरिकाले मात्रै पढाउँछु है। आज म तपाईँहरूलाई सार्ने दिने तरिकाले पढाउन्न है, म आफ्नो तरिकाले पढाउँछु आज। सार्ने होइन बुझ्ने मात्रै, सार्ने होइन बुझ्ने मात्रै है त। आज सार्न दिने तरिकाले पढाउन्न मैले आज है। मूल्याङ्कन भनेको सिकारुको सिकाइ उपलब्धिको लेखाजोखा। मूल्याङ्कनले सिकारुको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ। सिकारुको सर्वाङ्गीण पक्षकै, सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ, सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ, पक्षको लेखाजोखा गर्छ। लेखाजोखा गर्छ भनेको व्यवहारिक पक्षको पनि लेखाजोखा गर्छ। सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ भनेको सिकारुको व्यवहारिक पक्षको पनि लेखाजोखा गर्छ। सिकारुको व्यवहारिक पक्षको पनि, व्यवहारिक गुणहरूको पनि, सिकारुको व्यवहारिक गुणको पनि के गर्छ? गुणको पनि लेखाजोखा गर्छ। हो, लेखाजोखा गर्छ, लेखाजोखा गर्छ। अनि अर्को कुरा के बुझ्नु पर्यो भने मूल्याङ्कन परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। मूल्याङ्कन परिमाणात्मक र गुणात्मक दुवै हुन्छ, त्यो तपाईँले थाहा पाउनु पर्यो। हो, मूल्याङ्कनले भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउँछ। मूल्याङ्कनले भावी शैक्षिक योजना निर्माणमा, शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउँछ, योजना निर्माणमा मार्गदर्शन गर्दछ, निर्माणमा मार्गदर्शन गर्दछ, निर्माणमा मार्गदर्शन गर्दछ। यो पनि बुझ्नु पर्यो तपाईँहरूले, मार्गदर्शन गर्दछ। मूल्याङ्कनका पिता टाइलर हुन्, यो पनि बुझ्नु पर्यो। ए, मूल्याङ्कनका पिता पनि यिनी राल्फ डब्लु टाइलर हुन्, राल्फ डब्लु टाइलर हुन्। पाठ्यक्रमका पनि यिनै हुन्, टाइलर हुन्, पाठ्यक्रमका पनि यिनै हुन् है। आज तपाईँहरूले लेख्ने होइन है, मैले भनिरहेको छु, मैले लेखेका कुराहरू हेर्ने मात्रै, लेखेर मलाई अत्याउने होइन है, पख पख भनेर अत्याउने होइन। मैले लेखेका कुरा सर र बुझ्ने मात्रै आज है। भोलिको परीक्षा छ, आज नोट लेखेर अर्थ छैन, मैले लेखेका कुरा बुझ्ने मात्रै आज। मूल्याङ्कन भनेको सिकारुको सिकाइ उपलब्धिको लेखाजोखा। मूल्याङ्कनले सिकारुको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ, सिकारुको व्यवहारिक गुणको पनि लेखाजोखा गर्छ मूल्याङ्कनले। मूल्याङ्कन परिमाणात्मक र गुणात्मक हुन्छ। मूल्याङ्कनले भावी शैक्षिक योजना निर्माणमा मार्गदर्शन गर्दछ। मूल्याङ्कनका पिता राल्फ डब्लु टाइलर हुन्, पाठ्यक्रमका पिता पनि राल्फ डब्लु टाइलर, मूल्याङ्कनका पिता पनि राल्फ डब्लु टाइलर। पक पक भनेर अर्थ छैन आज। आज मैले जे जे भन्छु त्यही हेर्ने जाने हो है त। पर्यो भने अन्तिममा स्लाइड देखाइदिन्छु, स्लाइड फोटो खिच्ने लास्टमा। आवश्यक पऱ्यो भने अन्तिममा स्लाइड देखाइदिन्छु, त्यही स्लाइडको स्क्रिनसट गर्ने। अहिले सुई सुई मैले जे पढाउँछु त्यही हेर्दै जाने। ओके ओके कि नट? अहिले मैले जे जे पढाउँछु त्यो हेर्दै जाने, आवश्यक परे लास्टमा स्क्रिनसट गर्ने। मलाई नअल्झाउने है आज, मलाई सरर अगाडि बढ्न दिने है आज, मलाई सरर अगाडि बढ्न दिने है आज, मलाई नअल्झाउने, सरर अगाडि बढ्न दिने है त। अब म गएँ विद्यार्थी मूल्याङ्कनको कुरा गरेँ। अब म गएँ पेज नम्बर 2 मा। अब सुरुमा जाउँ। यो मापन भनेको सुरुमा परीक्षण भनेको के हो, परीक्षण भनेको के हो, मापन भनेको के हो, आकलन भनेको के हो, आकलन भनेको के हो र मूल्याङ्कन भनेको के हो। यतातर्फ गयौँ। मूल्याङ्कन भनेको के हो है त। तपाईँहरूलाई परीक्षण भनेको के हो, मापन भनेको के हो, आकलन भनेको के हो, मूल्याङ्कन भनेको के हो, छोटकरीमा मैले व्याख्या गरेँ, हेर्नु होला। परीक्षण भनेको यो हो भावी शैक्षिक योजनाका लागि, भावी शैक्षिक कार्यक्रमका लागि सिकारुको क्षमता जाँच्ने, सिकारुको क्षमता जाँच्ने, क्षमता जाँच्ने हो यो। यसलाई भनिन्छ परीक्षण। परीक्षण भनेको मापनको साधन हो, यो मापनको साधन हो। परीक्षण भनेको मापनको साधन परीक्षण हो। मापनको साधन प्रश्नहरूको सङ्गालो हो। परीक्षण भनेको प्रश्नहरूको सङ्गालो हो, सङ्गालो, प्रश्नहरूको सङ्गालो। भावी शैक्षिक कार्यक्रमका लागि सिकारुको क्षमता जाँच्नु हो यो परीक्षण भनेको। यसरी बुझ्नु होला है साथीहरू, है त। ल, विशिष्ट गुणहरूको व्यवहारको ल है त, ज्ञान, सिप र विशिष्ट गुणहरूको प्रयोग र अवलोकन गरेर, प्रयोग मार्फत र अवलोकन मार्फत गरिने लेखाजोखा, अवलोकन मार्फत गरिने लेखाजोखा, गरिने लेखाजोखा हो, गरिने लेखाजोखा। यसलाई के भनिन्छ? यसलाई भनिन्छ के भनिन्छ? परीक्षण भनिन्छ। मापन, यो सबैभन्दा मापन भनेको के हो? मूल्याङ्कनको पुरानो अवधारणा हो, मूल्याङ्कनको पुरानो अवधारणा, मूल्याङ्कनको साधन र मूल्याङ्कनको पुरानो अवधारणा र मूल्याङ्कनको पुरानो अवधारणा, मूल्याङ्कनको के हो? पुरानो अवधारणा। यी मूल्याङ्कनको पुरानो अवधारणा हो, पुरानो अवधारणा। यो मापन भनेको यो मूल्याङ्कनको साधन र मूल्याङ्कनको पुरानो अवधारणा। यो मापन भनेको सङ्ख्यात्मक हुन्छ, सङ्ख्यात्मक। मापन भनेको अङ्क प्रदान गर्नु, अङ्क दिनु। मापन भनेको परिमाणात्मक, परिमाणात्मक। यो 100मा कति अङ्क दिनु? 100मा 95 अङ्क दिनु, यो मापन हो, यो मापन हो। आकलन, मापदण्ड अनुसारको आकलन भनेको के हो सुन्नुहोस् है। पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने हो यो मापन भनेको। यो सिकारुको सिकाइ उपलब्धिलाई, सिकारुको सिकाइ उपलब्धि, यो नयाँ अवधारणा, मूल्याङ्कनको नयाँ अवधारणा, मूल्याङ्कनको नयाँ अवधारणा हो यो नयाँ अवधारणा। सिकारुको सिकाइ उपलब्धिलाई, सिकाइ उपलब्धिलाई, सिकारुको सिकाइ उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु, मापदण्डसँग के गर्नु? तुलना गर्नु, तुलना गर्नु, यो आकलन हो है। सिकारुको सिकाइ उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु, यो चाहिँ नै आकलन हो। यसरी बुझ्नु होला आकलन भनेको। सिकाइको प्रगतिको सूचना लिई लेखाजोखा गर्ने, सिकारुको प्रगतिको सूचना लिई सिकारुको सिकाइको प्रगतिको, सिकाइको प्रगतिको सूचना लिई लेखाजोखा गर्नु, लेखाजोखा। अब यो मूल्य, यो परिमाणात्मक अनि आकलन परिमाणात्मक गुणात्मक दुवै हुन्छ। यो परिमाणात्मक गुणात्मक, परिमाणात्मक र के पनि हुन्छ, यो गुणात्मक पनि हुन्छ। परिमाणात्मक र के पनि हुन्छ? गुणात्मक पनि हुन्छ। मूल्याङ्कन, मूल्याङ्कन भनेको मूल्य निर्धारण गर्नु, मूल्य निर्धारण गर्नु, निर्धारण गर्नु। सिकारुको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्नु, सर्वाङ्गीण पक्षको, सर्वाङ्गीण पक्षको लेखाजोखा, पक्षको लेखाजोखा मूल्याङ्कन भनेको। यो बृहत हुन्छ सबैभन्दा, यो सबैको बृहत रूप हो। मूल्याङ्कन भनेको बृहत रूप हो। मूल्याङ्कन कक्षाभित्र कक्षा बाहिर पनि गरिन्छ, कक्षाभित्र पनि र बाहिर पनि मूल्याङ्कन गरिन्छ। बाहिरका क्रियाकलाप पनि मूल्याङ्कन गरिन्छ, क्रियाकलाप पनि के गरिन्छ? पनि मूल्याङ्कन गरिन्छ, पनि मूल्याङ्कन गरिन्छ। यो व्यवहारिक पाटोलाई पनि समेट्छ, अघि भनिसकेँ, व्यवहारिक पक्षलाई पनि समेट्छ। यो परिमाणात्मक, परिमाणात्मक र के हुन्छ? परिमाणात्मक र के हुन्छ? गुणात्मक हुन्छ पनि भनेर मैले भनिसकेँ है त साथीहरू है। च्याट अफ गर्नै पर्दैन, तपाईँहरू इमान्दारपूर्वक पढ्नुहोस् त। आज म सर यसरी जान्छु। आज परीक्षण, भावी शैक्षिक कार्यक्रमको लागि सिकारुको क्षमता जाँच्ने, मापनको साधन, प्रश्नहरूको सङ्गालो, ज्ञान सिप र विशिष्ट गुणहरूको प्रयोग मार्फत अवलोकन मार्फत गरिने लेखाजोखा। मापन मूल्याङ्कनको साधन र मूल्याङ्कनको पुरानो अवधारणा, सङ्ख्यात्मक हुन्छ, अङ्क दिनु हो, परिमाणात्मक हुन्छ, 100मा 95 दिनु भनेको मापन। आकलन मूल्याङ्कनको नयाँ अवधारणा हो। सिकारुको सिकाइ उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु आकलन हो। सिकारुको सिकाइ प्रगतिको सूचना लिई लेखाजोखा गर्नु आकलन हो। आकलन परिमाणात्मक र गुणात्मक हुन्छ। र मूल्याङ्कन मूल्य निर्धारण गर्नु मूल्याङ्कन हो। मूल्याङ्कन भनेको के हो? मूल्य निर्धारण गर्नु मूल्याङ्कन हो। सर्वाङ्गीण पक्षको लेखाजोखा गर्नु यो मूल्याङ्कन भनेको बृहत रूप हो। कक्षाभित्र र बाहिरका क्रियाकलाप पनि मूल्याङ्कन गरिन्छ। मूल्याङ्कन परिमाणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ भनेर हामीले पढियो है त। म अगाडि बढौँ, अगाडि बढौँ भनेर सोध्ने नै होइन आज। नतिजाको पूर्वानुमान आकलन, नतिजाको पूर्वानुमान पनि आकलन हो। नतिजाको पूर्वानुमान पनि आकलन।
नतिजाको पूर्वानुमान, नतिजाको पूर्वानुमान पनि आकलन हो। पूर्वानुमान, नतिजाको पूर्वानुमान पनि आकलन हो। अगाडि बढौँ, बढ नभनिकन भट्टा भट बढ्नुपर्ने आज त। ल आज त बढौँ कि नबढौँ भने झ्याप झ्याप अगाडि बढ्नुपर्ने दिन हो है आज। तपाईँलाई सोधेर त पारवा लाग्ने नै छैन आजको दिन त। अगाडि बढेँ है त। ल है, तपाईँलाई नसोधिकन अगाडि बढ्छु म आज है त। यो पेज नम्बर 2 मा छ, यो पेज 2 तिर छ, पेज 2 मा हो हामी। यो तपाईँलाई नसोधिकन सुई सुई अगाडि बढ्ने दिन हो है आज। ल अब जाउँ, पेज 1 यो आजको पेज 1 यो हो, आजको पेज 1 यो मूल्याङ्कनको कुरा गएँ। अब यो पेज 2 भयो, अब पेज 3 तर्फ गएँ म। विद्यार्थी मूल्याङ्कन टपिकमा छु म। अब स्थान निर्धारण, मूल्याङ्कनका प्रकार है, स्थान निर्धारण, अनि यो त्यसपछि निर्माणात्मक, अर्को निर्णयात्मक, निर्णयात्मक, ल अनि अब अर्को निदानात्मक, अर्को निदानात्मक, निदानात्मक। ल अब यो स्थान निर्धारण भनेको के हो, निर्माणात्मक भनेको के हो, निदानात्मक। स्थान निर्धारणको इन्ट्रान्सहरू, इन्ट्रान्स एमबिबिएस, एमबिबिएस इन्ट्रान्स, निर्माणात्मक unit test, class test, first term second term, first term second term, second term. निर्णयात्मक अन्तिम परीक्षा, अन्तिम परीक्षा एसईई हो, अनि एसईई 10+2 को बोर्ड एक्जाम, बोर्ड एक्जाम। निदानात्मक ल सुधारका लागि ह्यान्डराइटिङ कमजोर र अशुद्ध भएमा फेरि पनि शुद्ध लेख्न लगाउनु, लेख्न मूल्याङ्कन है त। अब जाउँ यता सुनौ। स्थान निर्धारण यो पूर्व परीक्षा हो, भर्ना पूर्व विद्यार्थीको सिकाइ क्षमता जाँच्न लिइने परीक्षा हो। अब निर्माणात्मक परीक्षा कक्षा कोठामा सिकाइको सिकारुका समस्या पहिचान गरी लिइने मूल्याङ्कन भन्नु न, अझ लिइने मूल्याङ्कन भन्ने पनि हो, परीक्षा वा मूल्याङ्कन, परीक्षा वा मूल्याङ्कन भन्ने पनि भयो। मूल्याङ्कन कक्षा कोठामा सिकारुका समस्या पहिचान गरी सुधारका लागि गरिने मूल्याङ्कन, सुधारका लागि गरिने मूल्याङ्कन, गरिने मूल्याङ्कन, मूल्याङ्कन। अनि यो पास फेल छुट्याउन, पास फेल छुट्याउन, प्रमाणीकरण गर्न, स्तर छुट्याउन, श्रेणी र तह छुट्याउन, तह चढाउन गरिने मूल्याङ्कन, गरिने मूल्याङ्कन।
यसलाई भनिन्छ निर्णयात्मक। निदानात्मक सिकारुका धेरै प्रयास गर्दा पनि सिकारुका विशेष समस्या, विशेष समस्या भनेको गहिरो समस्या, सिकारुका विशेष समस्या जसलाई धेरै पटक प्रयासमा पनि सुधार गर्न सकिएन भने, सुधार गर्न नसकिएमा हो, सिकारुका विशेष समस्या जसलाई धेरै पटकको प्रयासमा पनि सुधार गर्न नसकिएमा निदानात्मक मूल्याङ्कन गर्ने, सुधार गर्ने, निदानात्मक मूल्याङ्कन गरी उपचार गर्ने, विशेष उपचार गर्ने, मूल्याङ्कन गरी विशेष उपचार गर्ने, मूल्याङ्कन गरी के गर्ने? विशेष उपचार गर्ने। यसलाई भनिन्छ निदानात्मक। यसलाई भनिन्छ के? निदानात्मक है त। यसलाई भनिन्छ निदानात्मक। म पेज 3 मा छु। म तपाईँहरूलाई धेरै नबुलाइकन अगाडि बढाइरहेको छु। स्थान निर्धारण इन्ट्रान्स एमबिबिएस भर्ना पूर्व विद्यार्थीको सिकाइ क्षमता जाँच्न लिने परीक्षा मूल्याङ्कन। यो इन्ट्रान्स इक्जाम हो, यो इन्ट्रान्स इक्जाम हो। स्थान निर्धारण, स्थान निर्धारणलाई इन्ट्रान्स इक्जाम पनि भनिन्छ। इन्ट्रान्स इक्जाम हो यो, इन्ट्रान्स, इन्ट्रान्स। ल अनि निर्माणात्मक unit test, class test, first term, second term, कक्षा कठमा सिकारुको समस्या पहिचान गरी सुधारका लागि गरिने मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन अन्तिम 10+2 बोर्ड इक्जाम, पास फेल छुट्याउने, प्रमाणीकरण गर्न, स्तर छुट्याउन, श्रेणी र तह चढाउन गरिने मूल्याङ्कन। यो निर्णयात्मक। निदानात्मक ह्यान्डराइटिङ कमजोर र अशुद्ध भएमा फेरि पनि शुद्ध लेख्न मूल्याङ्कन गर्ने। सिकारुका विशेष समस्या जसलाई धेरै पटकको प्रयासमा पनि सुधार गर्न नसकिएमा निदानात्मक मूल्याङ्कन गरी विशेष उपचार गर्ने। यसलाई चाहिँ निदानात्मक मूल्याङ्कन। अगाडि बढौँ। प्लेटमा ठुलो बालकलाई ठुलो, सानोलाई सानो, त्यो चाहिँ नि सकारात्मक विभेद। ठुलालाई ठुलै, सानालाई सानै भन्यो भने सकारात्मक विभेद। ल पेज सेज अगाडिको देखाउन्न मैले है। सिकाइका अपवाद कतिपटक भन्दै यो साथीहरू, अन्तिममा भनौँ ल। सिकाइका अपवाद धेरै पटक भनिसकेँ। सिकाइका अपवाद, सिकाइका अपवाद त कतिपटक भने कतिपटक, फेरि पनि अन्त्यमा भन्नु होला है त। अब स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक पनि भयो है त। अब जाउँ, विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ? ल, विशिष्टीकरण तालिकाको प्रश्नपत्र निर्माणका लागि विशिष्टीकरण तालिकाको प्रयोग, प्रश्नपत्र निर्माणका लागि विशिष्टीकरण तालिकाको प्रयोग है। मैले यहाँभन्दा धेरै भनेन, प्रश्नपत्र निर्माणका लागि। र अब म जान्छु वैधता र विश्वसनीयता। यो अब जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। यसरी आएको क्वेसन जोडा मिलाउनुहोस्, जोडा मिलाई सही विकल्प छान्नुहोस्, जोडा मिलाई सही विकल्प छान्नुहोस्, सही विकल्प छान्नुहोस्, विकल्प छान्नुहोस्, छान्नुहोस्, छान्नुहोस्। यो कहिले आएको? 2080 नै हो क्या, 2081, 2081 निमावि फर्स्ट पेपर टिएससीलाई आएको, टिएससी फर्स्ट पेपर, फर्स्ट पेपरमा आएको क्वेसन, फर्स्ट पेपरमा आएको क्वेसन। ल, समूह क, समूह ख ल है त, अथवा समूह आई र समूह आई, ल समूह आई, समूह आई, ल समूह आई तपाईँहरूलाई आएको क्वेसन, समूह आइआई, समूह आइआई तपाईँलाई आएको क्वेसन हो। क क 1 2 3 जोडा मिलाउनु है तपाईँहरूले। क वैधता, वैधता, ख विश्वसनीयता, ग वस्तुनिष्ठता, यथार्थ परीक्षण, यथार्थ परीक्षण, परीक्षणमा एकरूपता, परीक्षणमा एकरूपता, परीक्षणमा आधिकारिकता वा मापदण्डमा आधारित। क्वेसन यसरी आएको, ठ्याक्कै जोडा मिलाऊ भनेर आएको है त क्वेसन। अब वैधता भनेको परीक्षणमा आधिकारिकता वा मापदण्डमा आधारित परीक्षण भयो भने वैधता हुन्छ। विश्वसनीयता भनेको परीक्षणमा एकरूपता भयो भने विश्वसनीयता हुन्छ। वस्तुनिष्ठता यथार्थ परीक्षण भयो भने वस्तुनिष्ठता हुन्छ। अब यो तपाईँले जान्नु पर्यो। वैधता भनेको जुन ज्ञान र सिपको परीक्षण गर्न खोजियो त्यही ज्ञान र सिपको परीक्षण भयो भने वैधता। सुन्नुहोस् है, फेरि एकपटक लेखिदिन्छु म। वैधता भनेको परीक्षणमा आधिकारिकता वा मापदण्डमा आधारित होइन, वस्तुनिष्ठता यथार्थ परीक्षण, विश्वसनीयता परीक्षणमा एकरूपता, परीक्षणमा एकरूपता है त। अब म गएँ, अगाडि बढेँ, फेरि पनि अगाडि बढेँ। तपाईँहरूको नोटमा लेखेको छँदैछ, हेर्नु पर्दैन यहाँ। अब सुन्नुहोस्, वैधता भनेको के हो? वैधता र विश्वसनीयता छ कोर्समा, वैधता र विश्वसनीयता छ कोर्समा, यही पढाइदिएँ, यहाँभन्दा छैन हाम्रो कोर्समा। वैधता र विश्वसनीयता मात्रै छ, यति पढाइदिएँ है, कोर्समा भएको मात्रै पढाइदिएँ। वैधता मापदण्डमा आधारित परीक्षण, मापदण्डमा आधारित परीक्षण, आधारित परीक्षण, आधिकारिक परीक्षण, आधिकारिक परीक्षण हो, विशिष्टीकरण तालिकाको प्रयोग अनुसारको परीक्षण, विशिष्टीकरण तालिकाको प्रयोग अनुसारको परीक्षण, प्रयोग अनुसार परीक्षण, अनुसार परीक्षण, अथवा जुन ज्ञान र सिपको परीक्षण गर्न खोजेको त्यसैको परीक्षण, अथवा जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको हो त्यसैको वास्तविक परीक्षण, खोजिएको हो त्यसैको परीक्षण, त्यसैको वास्तविक परीक्षण, वास्तविक परीक्षण। यो चाहिँ नि वैधता। वैधतामा एउटा विषयगत वैधता, एउटा विषयगत वैधता हुन्छ। एउटा विषयगत वैधता भनेको विषय अनुसारको सबै विषयलाई समेटेर लिने विषयगत वैधता। अर्को आधार प्रासङ्गिक वैधता, प्रासङ्गिक वैधता हुन्छ, आधार प्रासङ्गिक वैधता। अर्को हुन्छ रचनात्मक वैधता। तिनवटा वैधता हुन्छन्। वैधताका प्रकार तिनवटा छन्। वैधताका प्रकार कतिवटा छन्? तिनवटा। एउटा विषयगत वैधता, अर्को आधार प्रासङ्गिक वैधता, रचनात्मक। विषयगत वैधता भनेको सबै विषयवस्तुलाई समेट्यो भने विषयगत वैधता। आधार प्रासङ्गिक वैधता भनेको मापदण्डमा आधारित है, वर्तमान र भविष्य तुलना गरेर मापदण्डमा आधारित गरिएको परीक्षण आधार प्रासङ्गिक वैधता। रचनात्मक वैधता विद्यार्थीको उद्देश्य बमोजिमको परीक्षण अथवा पाठ्यक्रमको उद्देश्य बमोजिमको परीक्षण भयो भने रचनात्मक वैधता, जहाँ कि सिकारुको सृजनात्मक क्षमताको समेत परीक्षण गरिन्छ, उद्देश्य अनुरूपको परीक्षण रचनात्मक वैधता। मापदण्ड अनुसारको आधार प्रासङ्गिक वैधता, विषयवस्तुलाई समेटेर लिएको विषयगत वैधता र विश्वसनीयता, अङ्कनमा एकरूपता, अङ्कनमा एकरूपता र स्थिरतालाई के भनिन्छ? अङ्कनमा एकरूपता र स्थिरतालाई के भनिन्छ? विश्वसनीयता भनिन्छ। अङ्कनमा एकरूपता र विश्वसनीयता हो। अनि यो फर्स्ट सेटमा, पहिलो सेटमा पनि कति ल्यायो? पहिलो सेटमा पनि हो कतिमा? 100मा 92 ल्यायो। सेकेन्ड सेटमा पनि 100मा कति ल्यायो? 92 ल्यायो। र थर्ड सेटमा पनि 100मा कति ल्यायो? 100मा 92 ल्यायो भने 2% अङ्क तलमाथि भए पनि वैधता हुन्छ। यो भयो भने उच्च वैधता भयो। अङ्कनमा एकरूपता र स्थिरता। पहिलो सेटको क्वेसनमा पनि 100मा 92 ल्यायो, दोस्रो सेटको प्रश्नमा पनि 100मा 92 ल्यायो, तेस्रो सेटको प्रश्नमा पनि 100मा 92 ल्यायो भने अङ्कनमा एकरूपता र स्थिरता भयो, त्यो वैधता भयो। र 2% अङ्क तलमाथि हुँदा पनि वैधता हुन्छ। 90 ल्याए पनि वैधता हुन्छ, 94 ल्याए पनि वैधता हुन्छ, 92 ल्याए पनि हुन्छ। तर 2% अङ्कभन्दा तलमाथि पऱ्यो भने वैधता हुँदैन। जति हो त्यति आयो भने यी पहिलोमा 92, दोस्रोमा नै 92 भने उच्च वैधता भयो। तर 2% अङ्क तलमाथि परे पनि वैधता हुन्छ। र वैधता पत्ता लगाउने विधि हो, के अरे सरी, विश्वसनीयता पत्ता लगाउने विधि। विश्वसनीयता विश्वसनीयता पत्ता लगाउने विधि, विश्वसनीयता पत्ता लगाउने विधि एउटा हो परीक्षण पुनः परीक्षण विधि, परीक्षण पुनः परीक्षण विधि, परीक्षण विधि। अर्को हो अर्धविभाजन विधि, अर्धविभाजन विधि। अर्को हो कुडर रिचर्डसन विधि, कुडर रिचर्डसन विधि। र अर्को विधि हो समवर्ती विधि, स्प्लिट प्यारलल हाफ मेथड। समवर्ती विधि के भन्छ? समवर्ती विधि भन्छ। एकैछिन है, एकैछिन, 1 मिनट साथीहरू। समवर्ती नै हो, समवर्तीमा के जोडिएको पछाडि हेर्छु। समवर्ती ल, समानान्तर प्रारूप, समवर्ती समानान्तर प्रारूप विधि, समानान्तर प्रारूप विधि, समानान्तर प्रारूप विधि। यसलाई प्यारलल हाफ मेथड भनिन्छ, यसलाई स्प्लिट हाफ भनिन्छ, यसलाई स्प्लिट हाफ भनिन्छ, यसलाई PARALLEL parallel half भनिन्छ, यसलाई कुरर रिचर्डसन भइहाल्यो, यसलाई टेस्ट रिटेस्ट भनिन्छ, यसलाई टेस्ट रिटेस्ट मेथड भनिन्छ। यो चाहिने विश्वसनीयता पत्ता लगाउने विधि। यहाँभन्दा मैले धेरै भनिनँ, यहाँभन्दा गहिरो पनि आउँदैन तपाईँहरूलाई क्वेसन। क्वेसनै वैधता के हो, विश्वसनीयता के होमा आधारितै आउँछ तपाईँहरूलाई प्रश्न, त्यही ख्याल गर्नु होला, वैधता र विश्वसनीयता बुझ्नु होला है त। ल अब म गएँ मूल्याङ्कनका साधन र मूल्याङ्कनका अन्य साधन है, मूल्याङ्कनका साधन र मूल्याङ्कनका साधन र मूल्याङ्कनका अन्य साधनहरू है त। ल अब म गएँ मूल्याङ्कनका साधन। आज त हेर्ने मात्रै है, तपाईँहरू त लेख्ने नै होइन, बुझ्ने मात्रै। मूल्याङ्कनका साधनहरू, मूल्याङ्कनका साधनहरूमा मैले भने लिखित, एउटा लिखित हो, एउटा मौखिक हो, अर्को प्रयोगात्मक हो मूल्याङ्कनका साधन, र मूल्याङ्कनका अन्य साधन अथवा गैर परीक्षणका साधन। अर्को मूल्याङ्कनका अन्य साधन र मूल्याङ्कनका अन्य साधन र साधन वा गैर परीक्षणका साधनमा, गैर परीक्षणका साधनमा, परीक्षणका साधनमा, मूल्याङ्कनका साधन र गैर परीक्षणका साधनहरूमा एउटा रुब्रिक्स, एक नम्बरको रुब्रिक्स, रुब्रिक्स सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि, सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि, सिकारुको कार्य सम्पादन मूल्याङ्कनको लागि, मूल्याङ्कनको लागि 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 तयार पारिएको निर्देशिका, लागि तयार पारिएको निर्देशिका, निर्देशिका जसमा तिनवटा कुरा हुन्छन्, निर्देशिका जसमा रुब्रिक्समा तिनवटा कुरा अनिवार्य हुन्छन्। रुब्रिक्समा एउटा हुन्छ अङ्कनको हो, रुब्रिक्समा तिनवटा कुरा हुन्छन्, एउटा अङ्कनको आधार, अर्को अङ्कनको तह र अङ्कनको रेजा, अर्को अङ्कनको रेजा, तिनवटा कुरा छुट्याएको हुन्छ। अङ्कनको तह, अङ्कनको रेजा, अङ्कनको आधार छुट्याएको हुन्छ। र कुरो बुझ्नु पर्यो। अर्को मूल्याङ्कनका अन्य साधनमध्ये दोस्रो अवलोकन, तेस्रो रुजुसूची, चौथो श्रेणीमापन, पाँचौँ घटनावृत्त अभिलेख, महत्त्वपूर्ण घटनाहरूको अभिलेख राखेर मूल्याङ्कन गर्ने। अर्को कार्य सञ्चयिका पोर्टफोलियो, विद्यार्थीले गरेका महत्त्वपूर्ण कार्य सञ्चयिका अथवा यसलाई भन्छ पोर्टफोलियो, विद्यार्थीले गरेका महत्त्वपूर्ण कार्यहरूको विवरण राख्ने र मूल्याङ्कन गर्ने। अर्को सञ्चित अभिलेख, विद्यार्थीका सम्पूर्ण घटनाको विवरण राख्ने र मूल्याङ्कन गर्ने सञ्चित अभिलेख। अर्को स्वमूल्याङ्कन, अर्को के स्वमूल्याङ्कन, यसलाई आत्ममूल्याङ्कन पनि भनिन्छ, स्वमूल्याङ्कन। अर्को सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन लगायतका आदि, यो आदि यिनीहरू मूल्याङ्कनका अन्य साधनभित्र पर्छन् भनेर बुझ्नु पर्यो है। रुब्रिक्स भनेको के हो भने सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिका, त्यसलाई रुब्रिक्स भनिन्छ। रुब्रिक्समा तिनवटा कुरा अनिवार्य चाहिन्छ, एउटा अङ्कनको आधार, अङ्कनको तह र अङ्कनको रेजा। यो तिनवटा कुरा नभई हुँदैन रुब्रिक्समा है त। यो रुब्रिक्समा तिनवटा कुरा नभई हुँदैन। भयो साथीहरू, अगाडि बढौँ। कस्तो लागिरहेछ कक्षा? कस्तो लागिरहेछ कक्षा साथीहरू? ल, अलि मधुरो मधुरो आएर छ बोर्ड। ल, अब हालको मूल्याङ्कन कसरी छ त? बोर्ड अलि मधुरो मधुरो आएर छ, बोर्ड अलि मधुरो मधुरो आएर छ। नागरिकताको फोटोकपीले हुँदैन भन्ने छ भने ओरिजिनल कपी लिएर जानु न, कुनै पनि एउटा ओरिजिनल कार्ड लिएर जानु के। अब अर्कोमा गएमा अब मूल्याङ्कन कक्षा 1 देखि 3 सम्म 100% निरन्तर विद्यार्थी मूल्याङ्कन, 100% निरन्तर विद्यार्थी मूल्याङ्कन, यो तपाईँलाई थाहै छ। मूल्याङ्कन 100% निरन्तर विद्यार्थी मूल्याङ्कन। कक्षा 4 देखि 8 सम्मका लागि 50% निरन्तर विद्यार्थी मूल्याङ्कन। कक्षा 9-12 मा 25% आन्तरिक मूल्याङ्कन र 75% बाह्य मूल्याङ्कन। अब एकछिन यता हेरौँ है त, एकछिन यता हेरौँ है त। मूल्याङ्कन हेरौँ एकछिन। मूल्याङ्कन, हालको मूल्याङ्कन प्रणाली हेरौँ, हालको मूल्याङ्कन प्रणाली, हालको मूल्याङ्कन प्रणाली हेरौँ अनि अगाडि बढौँ है त। ल है, ल एकैछिन है, हालको मूल्याङ्कन प्रणाली हेरौँ है त। हालको मूल्याङ्कन प्रणाली हेरौँ। यो जोडा मिलाउ सिलाउको फाइदा साइदा आउँदैन। ल, हालको मूल्याङ्कन प्रणाली हेरौँ। ल, यो निरन्तर विद्यार्थी मूल्याङ्कन नवौँ पञ्चवर्षीय योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन आएको। निरन्तर विद्यार्थी मूल्याङ्कन 2057 मा परीक्षणको रूपमा सुरु गरिएको है। निरन्तर विद्यार्थी नवौँ पञ्चवर्षीय योजनाले नीतिगत व्यवस्था गरेको निरन्तर विद्यार्थी मूल्याङ्कनमा नवौँ पञ्चवर्षीय योजनाले गरेको नीतिगत व्यवस्था हो। एकछिन लेखिदिएन यहाँ है, तपाईँहरूले यो गरेर त हुँदैन होला, लेखिदिएन है। ब्याक टु व्हाइट बोर्ड है, यता जाउँ। नवौँ पञ्चवर्षीय योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन गएँ है मैले, निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनमा नवौं पञ्चवर्षीय योजनाले, नवौं पञ्चवर्षीय योजनाले, नवौं पञ्चवर्षीय योजनाले नीतिगत रूपमा सुरु गरेको, नीतिगत व्यवस्था गरेको, नीतिगत के गरेको, नीतिगत व्यवस्था गरेको। नवौं पञ्चवर्षीय योजनाले के गरेको? नीतिगत व्यवस्था गरेको है त। नवौं पञ्चवर्षीय योजनाले नीतिगत व्यवस्था गरेको यसलाई एकैछिन है। नवौं पञ्चवर्षीय योजनाले नीतिगत व्यवस्था गरेको, एकैछिन है। म यो आज अलिक थोरै 1 मिनट है साथीहरू, 1 मिनट है, म अलिक क्लियर बनाउँछु यो बोर्ड। है त। नवौं पञ्चवर्षीय योजनाले नीतिगत व्यवस्था गरेको, नवौं पञ्चवर्षीय योजनाले नीतिगत व्यवस्था गरेको हो। कतिवटा? 5 जिल्लामा, 5 जिल्लामा 2057मा परीक्षण गरिएको, परीक्षण गरिएको हो। कति जिल्लामा? 5 जिल्लामा 2057मा परीक्षण गरिएको। यसलाई नवौं पञ्चवर्षीय 5 जिल्लामा, 5 जिल्लामा परीक्षण गरिएको। यो कति जिल्लामा परीक्षण गरिएको? 5 जिल्लामा परीक्षण गरिएको, 5 जिल्लामा परीक्षण गरिएको है त। कुन कुन जिल्लामा? इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर। इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर, 5 जिल्ला भनेको इलाम, चितवन, स्याङ्जा, सुर्खेत, केमा? कञ्चनपुरमा। कञ्चनपुरमा परीक्षण गरिएको सुरुमा 2063बाट कक्षा 1मा लागू गरिएको, लागू गरिएको भनेपछि आफै जान्नुहोस्। 2064मा कति कक्षा? 2, 2065मा 3, 2066मा 4, 2065मा 5, 2070मा 6, 2071मा 7, 2078मा कति कक्षामा? 8 कक्षामा लागू गरिएको है त, है त। अब यो निरन्तर विद्यार्थी मूल्याङ्कन, विद्यार्थीको नियमित रूपमा मूल्याङ्कन गर्ने, प्रत्येक दिन मूल्याङ्कन गर्ने नियमित विद्यार्थी मूल्याङ्कन। अब यो कक्षा 1 र 3 मा अब अर्को गएमा तपाईँलाई यो थाहा नै छ, यो कक्षा 1 र 3 मा, 1 र 3 मा 100% निरन्तर विद्यार्थी मूल्याङ्कनमा, निरन्तर विद्यार्थी मूल्याङ्कनमा 9वटा आधार छन् मूल्याङ्कनका, 9 आधार छन् है। कक्षा 1-3 को 100% निरन्तर विद्यार्थी मूल्याङ्कन छन्, यसमा 9वटा आधार छन् र उपलब्धि स्तरलाई 4 सिकाइ उपलब्धि स्तरमा व्याख्या छ। 4 सिकाइ उपलब्धि स्तरमा के गरेको छ? स्तरमा व्याख्या गरिएको छ कक्षा 1-3 को निरन्तर। कक्षा 1-3 मा 100% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, जहाँ 9वटा आधार छन्, 4 सिकाइ उपलब्धिको व्याख्या छ। के के रहेछन् 4 सिकाइ उपलब्धि व्याख्या हेर्नुहोस् है। अब देखाउनै पर्यो स्लाइड, अब सकिन्न, छिटो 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 जान। र यता हेर्नुहोस् है, 9वटा आधार के के रहेछन् यता हेर्नुहोस् है, 9वटा आधार, 9वटा आधार है कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कनका 9वटा तरिका। कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कनका 9 तरिका, कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कनका 9 तरिका, एउटा अवलोकन, अर्को मौखिक कार्य, अर्को लिखित कार्य, अर्को परियोजना तथा प्रयोगात्मक कार्य, अर्को कार्य सम्पादन तथा प्रदर्शन, अर्को सहपाठी मूल्याङ्कन, अर्को स्वमूल्याङ्कन, अर्को कुराकानी र छलफल, अर्को कुराकानी र छलफल। कुराकानी र छलफल।
है त। यो कक्षा 1-3 का मूल्याङ्कनका तरिका। अब अवलोकन कसरी गरिन्छ त? अवलोकन कसरी गरिन्छ? अवलोकन रुजुसूचीद्वारा, रुब्रिक्सद्वारा, श्रेणीमापनद्वारा, मौखिक प्रश्नद्वारा, फारमद्वारा अवलोकन गरिन्छ। मौखिक कार्य कसरी गरिन्छ? प्रश्नद्वारा, चित्रद्वारा, पठन सामग्रीद्वारा, सन्दर्भ, घटना, श्रव्य दृश्य सामग्रीबाट मौखिक कार्य गरिन्छ। लिखित कार्य प्रश्नद्वारा, घटनाबाट, सन्दर्भबाट, पठन सामग्रीबाट, श्रव्य दृश्य सामग्रीबाट लिखित कार्य गरिन्छ। अनि परियोजना तथा प्रयोगात्मक कार्य रुजुसूचीबाट, रुब्रिक्सबाट, श्रेणीमापनबाट, मौखिक प्रश्नबाट परियोजना तथा प्रयोगात्मक कार्य गरिन्छ। कार्य सम्पादन तथा प्रदर्शन के को आधारमा गरिन्छ? रुजुसूचीद्वारा, रुब्रिक्सद्वारा, श्रेणीमापनद्वारा, मौखिक प्रश्नद्वारा गरिन्छ। सहपाठी मूल्याङ्कन कसरी गरिन्छ? यो टिएससी 2080, 2081, 2081 प्राविलाई सोधेको प्रश्न हो। प्राविलाई सोधेको सहपाठी मूल्याङ्कनमा रुजुसूची, श्रेणीमापन, फारम हो, फारम गरिन्छ। स्वमूल्याङ्कनका लागि रुजुसूची, श्रेणीमापन, फारम। कुराकानी र छलफलका लागि रुजुसूची, श्रेणीमापनको प्रयोग गरिन्छ। ल, आज अलि यहाँ नेटै कमजोर हो जस्तो लाग्यो आजको मलाई, अरू केही होइन, नेट कमजोर छ। ल म अगाडि बढेँ। चार सिकाइ उपलब्धिलाई चार विद्यार्थीको कक्षा 1-3 मा है, हेरियो ख्याल गर्नु पर्यो है। कक्षा 1-3 मा, कक्षा 1-3 मा, कक्षा कतिमा? कक्षा 1-3 मा, कक्षा 1-3 मा विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई पहिलो कमजोर भनिन्छ, दोस्रोमा सामान्य भनिन्छ। सिकाइ उपलब्धि स्तरलाई विद्यार्थीको सिकाइ उपलब्धि स्तर र त्यसको सामान्य व्याख्या यसरी गरिन्छ। एउटा कमजोर, अर्को सामान्य, अर्को राम्रो, अर्को उच्च। कमजोर भनेको कस्तो हो त? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको कमजोर हो। सामान्य कस्तो हो? मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक भएको सामान्य हो। राम्रो, मुख्य सिकाइ उपलब्धि हासिल गरेको राम्रो। उच्च, माथिल्लो स्तरको उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको यो उच्च हो। यसरी हामीले के बुझिन्छ भने चारवटा ग्रेड भन्ने सम्झिनुहोस्। लाटो भाषामा कक्षा 1-3 लाई चारवटा ग्रेड भन्ने सम्झिनुहोस्। कक्षा 1-3 लाई कतिवटा ग्रेड? चारवटा ग्रेड है त। अब कक्षा, अब सुन्नुहोस् है, अब कक्षा 4-5, कक्षा 4देखि 8सम्म, कक्षा 4देखि 8सम्म यही हो। कक्षा 4देखि 8सम्म 50% निरन्तर विद्यार्थी मूल्याङ्कन। यो 50% निरन्तर विद्यार्थी मूल्याङ्कनमा, निरन्तर विद्यार्थी मूल्याङ्कनमा कक्षा 4देखि कतिसम्म, कक्षा 4देखि कतिसम्म? 8सम्म सहभागिता, कक्षा सहभागितामा 4 अङ्क, प्रयोगात्मक कार्य, परियोजना कार्य तथा अन्य कार्यकलापमा 36 अङ्क, त्रैमासिक परीक्षामा पहिलो त्रैमासिक 5, दोस्रो त्रैमासिक 5 गरेर 10 अङ्क गरेर यसरी यो 4देखि 8सम्म 50% निरन्तर विद्यार्थी मूल्याङ्कनको अङ्क, कक्षा सहभागितामा 4 अङ्क, प्रयोगात्मक कार्य परियोजना कार्यमा 36 अङ्क, त्रैमासिक परीक्षा पहिलोमा 5, दोस्रोमा 5 गरेर 10 अङ्क, यसरी 50 अङ्क छ भनेर भन्नु पर्यो। अब कक्षा 9-10 को है त, अब कक्षा 9-10 को यसरी कक्षा 9देखि 12 को भन्नु न आन्तरिक मूल्याङ्कनमा, कक्षा 9देखि 12 को आन्तरिक मूल्याङ्कन कस्तो छ? ए कक्षा 9देखि 12 को आन्तरिक मूल्याङ्कनमा कति छ? आन्तरिक मूल्याङ्कनमा कति अङ्क छ? 25% अङ्क छ, जसमा 3 अङ्क कक्षा सहभागितामा, 16 अङ्क प्रयोगात्मक कार्य परियोजना कार्यमा, त्रैमासिक परीक्षाहरूमा कति अङ्क? 6 अङ्क गरेर 25 अङ्क छ यसरी है त। अब लिसनिङ र स्पिकिङमा 8, स्पिकिङ र रिडिङमा 8 छ। नेपाली र इङ्ग्लिसमा लिसनिङ र स्पिकिङमा 8, रिडिङ र राइटिङमा 8 गरेर 16 छ है त। अब जाउँ, अब यो मूल्याङ्कनका कुराहरू सिद्धिए, मूल्याङ्कनको कुरा मैले भने, अब मूल्याङ्कनबाट मैले अगाडि बढेँ है त। अब मूल्याङ्कनमा तपाईँले के भन्नु पर्यो भने मूल्याङ्कनमा सुरुमा तपाईँलाई सोधिदिनु त मूल्याङ्कनका कुराहरू त मैले सिद्ध्याएँ। अब म गएँ पाठ्यक्रम सम्बन्धमा। अब म पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीमा गएँ। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीमा गएँ।
सहायता प्रणाली एकाइ 9 मा गएँ ल है त। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली युनिट कतिमा गएँ म? युनिट 9 मा गएँ ल है त। पाठ्यक्रम पहिला जाउँ, सङ्कुचित अर्थ, सङ्कुचित अर्थ, शाब्दिक अर्थ, पहिला शाब्दिक अर्थतर्फ जाउँ। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको पहिला जाउँ, पहिला है म एकदम छोटोमा जान्छु हो। यो पहिला शाब्दिक अर्थ, पहिला शाब्दिक अर्थ, त्यसपछि सङ्कुचित अर्थ, सङ्कुचित अर्थ, त्यसपछि बृहत अर्थ, बृहत अर्थ है त। यो पाठ्यक्रमको शाब्दिक अर्थ, सङ्कुचित अर्थ र बृहत अर्थमा गएँ म। अब यो तपाईँलाई थाहै छ। अब शाब्दिक अर्थ भनेको ल्याटिन भाषाको, ल्याटिनको CURRERE smart शब्दबाट आएको, जसको अर्थ हुन्छ रनवे, रनवे धावन मार्ग, धावन मार्ग। जसले पाठ्यक्रमलाई के भन्छ? जसले पाठ्यक्रमलाई के भन्छ? पाठ्यपुस्तक भन्छ। जसले पाठ्यक्रमलाई के भन्छ? जसले पाठ्यक्रमलाई के भन्छ? पाठ्यांश भन्छ, पाठ्यांश भन्छ। जसले पाठ्यक्रमलाई के भन्छ? कोर्स अफ स्टडी भन्छ, कोर्स अफ स्टडी भन्छ, विषय सूची भन्छ, विषय सूची भन्छ। जसले त्यसलाई सङ्कुचित अर्थ भनियो। बृहत अर्थ पाठ्यक्रम भनेको विद्यालयभित्र, विद्यालयभित्र र बाहिरका अनुभव र क्रियाकलाप समेटिएको पाठ्यक्रम हो। क्रियाकलाप समेटिएको पाठ्यक्रम, कार्यक्रम हो। समेटिएको कार्यक्रम चाहिँ नि यो पाठ्यक्रम भन्छ यसले बृहत अर्थले। पाठ्यक्रम भनेको उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम हो। उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम भनेको बृहत अर्थ हो, शैक्षिक कार्यक्रम हो। सिकाइको योजना, सिकाइको के भन्यो भने योजना भन्यो भने यो चाहिँ नि बृहत अर्थ हो। र पाठ्यक्रमको शाब्दिक अर्थ ल्याटिन भाषाको क्लियर भन्ने शब्दबाट आएको हुन्छ, जसको अर्थ रनवे धावन मार्ग। पाठ्यक्रमका पिता पनि ट्यालरै हुन् हो। सङ्कुचित अर्थ पाठ्यक्रम पाठ्यपुस्तक, पाठ्यक्रम पाठ्यांश, पाठ्यक्रमलाई विषय सूची भन्यो भने यो सङ्कुचित अर्थ। विद्यालयभित्र र बाहिरका अनुभव र क्रियाकलाप समेटेको कार्यक्रम भन्यो भने बृहत अर्थ भयो। उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम सिकाइको योजना भन्यो भने यो बृहत अर्थ भयो है त पाठ्यक्रमको। ल अब म अगाडि बढेँ। पाठ्यक्रमका तत्त्व भन्यो भने, पाठ्यक्रमका तत्त्व भन्यो भने पाठ्यक्रमका तत्त्वहरू भन्यो भने, पाठ्यक्रमका तत्त्वहरू भन्यो भने चारवटा हुन्छन्। यो ख्याल गर्नुलाई यो मिल्नुपर्छ। उद्देश्य, विषयवस्तु, यो शिक्षण क्रियाकलाप, यो मूल्याङ्कन भयो, मूल्याङ्कन भयो। अब विषयवस्तुलाई कसरी सङ्गठन गरिन्छ त? उद्देश्य भनेको के हुनुपर्छ? उद्देश्य पनि विशिष्ट उद्देश्य के हुनुपर्छ? विशिष्ट उद्देश्य के भनेर पढ्नुपर्छ? SMART smart हुनुपर्छ, यो स्पेसिफिक हुनुपर्छ, यो मेजरेबल MEASURABLE measurable हुनुपर्छ, मापनयोग्य, ACHIEVABLE achievable हुनुपर्छ, RE relevant हुनुपर्छ, टाइम बाउन्ड निश्चित समयमा पुरा गरिने हुनुपर्छ। यो विशिष्ट उद्देश्य व्यवहारिक हुनुपर्छ, विशिष्ट उद्देश्य व्यवहारिक हुनुपर्छ। र विषयवस्तु सङ्गठनको आधार, विषयवस्तु सङ्गठन एउटा लम्बी आधारबाट, एउटा लम्बी आधार भनेको कक्षागत रूपमा विषयवस्तुको क्षेत्र र क्रम मिलाउनु, कक्षागत रूपमा विषयवस्तुको क्षेत्र र क्रम मिलाउनु, विषयवस्तुको क्षेत्र र क्रम मिलाउनु, क्षेत्र र क्रम मिलाउनु यो लम्बी आधार, क्रम मिलाउनु लम्बी आधार हो। हो, विषयवस्तुको लम्बी आधार भनेको कक्षागत रूपमा विषयवस्तुको क्षेत्र र क्रम मिलाउनु लम्बी आधार हो। र समतलीय आधार भनेको विषयवस्तुको सङ्गठनको समतलीय आधार भनेको एउटै कक्षाका धेरै विषयहरूको, एउटै कक्षाको धेरै विषयको विषयवस्तुको क्षेत्र र क्रम मिलाउनु, विषयवस्तुको के मिलाउनु, क्षेत्र र के मिलाउनु, क्रम मिलाउनु हो। यो चाहिँ नै हो विषयवस्तु छनौटको मुख्य आधार समकालीन समाज। विषयवस्तु छनौटको मुख्य आधार, विषयवस्तुको छनौटको मुख्य आधार, छनौटको मुख्य आधार चाहिँ के हो? मुख्य आधार चाहिँ नि समकालीन समाज हो। यो मैले भन्नै परेन, मुख्य आधार चाहिँ नि छनौट चाहिँ नि समकालीन समाज है त। ल अगाडि बढौँ। ल है, अब पाठ्यक्रममा बेन्जामिन एस ब्लुमले उद्देश्यको वर्गीकरण गरेका छन्। उद्देश्यको बारे बेन्जामिन एस ब्लुमले शैक्षणिक उद्देश्यलाई, शैक्षणिक केलाई उद्देश्यलाई तीनटामा वर्गीकरण गरेका छन्। एउटा संज्ञानात्मक तह, अर्को भावनात्मक तह र अर्को मनोक्रियात्मक तह भनेर तीनटामा व्याख्या गरेका छन्। हो, संज्ञानात्मक तहलाई ज्ञानात्मक तह पनि भनिन्छ, यसलाई ज्ञानात्मक पनि भनिन्छ, हो भावनात्मक तह। र अब नागरिकता नै लिएर जानु न, नागरिकता अथवा परिचय खोल्ने कुनै। ल आगमन र निगमनको नै अहिले भनिदिन्छु है त। अब बेन्जामिन एस ब्लुमको संज्ञानात्मक तह अन्तर्गत यता हेर्नुहोस् है त। बेन्जामिन एस ब्लुमको 1956मा, 1956मा फरक छ उनको संज्ञानात्मक तहको। अर्को बेन्जामिन एस ब्लुमको 2001, यो 2001मा फरक छ उनको है। यसमा 1956मा के छ? ज्ञान, बोध, प्रयोग, विश्लेषण, यो संश्लेषण र अन्त्यमा के भनेका छन्? मूल्याङ्कन भनेका छन्। यो उच्चतम तह 1 2 3 4 5 6। अब यता अब यता 2001मा यसलाई फरक बनाए, सम्झनु, बुझ्नु, यसलाई सम्झनु भनेका छन्, यसलाई बुझ्नु भनेका छन्, यसलाई प्रयोग गर्नु भनेका छन्, यसलाई अझै एउटा छुट्टै छ, यसलाई विश्लेषण गर्नु भनेका छन्, यसलाई विश्लेषण गर्नु भनेका छन्, यसलाई मूल्याङ्कन गर्नु भनेका छन् र अन्तिममा के भनेका छन्? सिर्जना गर्नु भनेका छन्। सिर्जना गर्नु। यो तलको चाहिँ नि यो तलकोलाई आधारभूत तह भनिन्छ, यसलाई आधारभूत तह भनिन्छ। माथिकोलाई उच्चतम तह भनिन्छ, माथिकोलाई उच्चतम तह भनिन्छ। तलकोलाई ज्ञानलाई यसलाई आधारभूत तह भनिन्छ, आधारभूत तह भनिन्छ यसलाई। माथिकोलाई के मूल्याङ्कनलाई के भनिन्छ? उच्चतम तह हो। 1956 अनुसार संज्ञानात्मक क्षेत्रको उच्चतम तह मूल्याङ्कन हो। हो, संज्ञानात्मक तह, संज्ञानात्मकको हो, संज्ञानात्मक क्षेत्रको, यो संज्ञानात्मक क्षेत्रको है, बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्रको 1956 अनुसारको उच्चतम तह मूल्याङ्कन हो। संज्ञानात्मक क्षेत्रको 2001 अनुसार उच्चतम तह सिर्जना गर्नु हो है। अनि 2001 मा के समावेश छैन? 2001 को क्षेत्र तहमा के छैन? तहमा संश्लेषण समावेश छैन। संश्लेषण के छैन? समावेश छैन। ल, 1956 को उच्चतम तह मूल्याङ्कन हो, 2001 को उच्चतम तह सिर्जना गर्नु हो। इन्चोन घोषणा भनेको सबैका लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास इन्चोन घोषणा हो। इन्चोन घोषणा 2015 मे 19 देखि 22 सम्म दक्षिण कोरियाको इन्चोनमा भयो। त्यसका मुख्य विषय 5वटा छन्। इन्चोन घोषणाको आयोजक चाहिने विश्व शिक्षा मञ्च हो। इन्चोन घोषणामा 7 लक्ष्य निर्धारण गरिएको छ। इन्चोन घोषणाका मुख्य विषय 5 हो। सबैका लागि शिक्षा हो। मुख्य आयोजक चाहिने विश्व शिक्षा मञ्च हो। सहआयोजक चाहिने युएसको, युएनडिपी, युएन वुमेन होइन, वर्ल्ड ब्याङ्क, युएनएचसीआर, यिनीहरू सहआयोजक हुन्। त्यही हो, 160 देश सहभागी भएका थिए। दक्षिण कोरिया सबैको लागि इन्चोन घोषणा सबैको लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास हो। त्यही हो इन्चोन घोषणा। है त। अब स्नोबल भनेको के हो भनेको अब यता सुन्नुहोस्, आगमन र निगमन भनिरहनु भएको थियो कसले, मैले त्यो पनि भनिदिएँ। आगमन विधि र निगमन विधि, आगमन विधि र निगमन विधिको बारेमा भने फेरि एकपटक। आगमन विधि र निगमन विधिको बारेमा भने। आगमन विधि, निगमन विधि, आगमन विधि। आगमन विधि भनेको उदाहरणबाट सूत्रतर्फ, उदाहरणबाट के तर्फ? सूत्रतर्फ। जस्तै Ram eats rice every day उदाहरण भयो, एभ्री डे हो। They always play football, यो उदाहरण भयो, यो उदाहरण भयो, यी उदाहरण भयो, यो उदाहरण। उदाहरणबाट सूत्र पत्ता लगाउने, सब्जेक्ट प्लस भवन भर्ब प्लस के गर्ने? अब्जेक्ट भन्ने। यो चाहिँ नि उदाहरणबाट सूत्र भयो। पहिला उदाहरण दिने, पहिला उदाहरण के दिने हो? मानिस, मानिस, चरा, जनावर, बोट बिरुवा सजीव वस्तु हुन्। सजीव वस्तु हुन् भने के दिने? वस्तु हुन् भने सुरुमा उदाहरण दिने। सुरुमा के दिएपछि? सुरुमा उदाहरण दिएपछि विद्यार्थीले आफै विशेषता पत्ता लगाउनु, विद्यार्थीले आफै अन्त्यमा विशेषता पत्ता लगाउनु, सजीवको विशेषता पत्ता लगाउनु, सजीवको विशेषता पत्ता लगाउनु, विशेषता पत्ता लगाउने। पहिला उदाहरण, त्यसपछि सूत्र। उदाहरण अर्को पनि मानिस, चरा, जनावर, बोट बिरुवा, सजीव वस्तु हुनु भने सुरुमा उदाहरण दिएपछि विद्यार्थीले आफै अन्त्यमा सजीवको विशेषता पत्ता लगाउनु, यो आगमन विधि। पत्ता लगाउने यो आगमन विधि भयो। पत्ता लगाउने आगमन विधि भयो। निगमन विधि के गर्ने? सुरुमा सूत्र, नियम र प्रक्रिया बताउने, त्यसपछि बल्ल उदाहरण दिने। बताउने र के दिने? र उदाहरण अन्त्यमा दिने, र उदाहरण दिने। सुरुमा के गर्ने? सुरुमा उदाहरण दिने, सूत्र दिने। सूत्र भनेको के दिने? सब्जेक्ट प्लस भवन भफाइ प्लस अब्जेक्ट भनेर सुरुमा सूत्र दिने। अनि सूत्र दिएपछि विद्यार्थीले के गर्ने? उदाहरण, सूत्र दिएपछि बल्ल उदाहरण दिने। राम it's rice Delhi भन्ने हो। The students go to school every day. Go to school के भन्ने? इभिआर एभ्री डे भन्ने। पहिला के दिने? पहिला सूत्र दिने, अनि त्यसपछि के दिने? उदाहरण दिने। यो चाहिने निगमन विधि हो। अथवा पहिला सजीव र निर्जीवका के दिने? पहिला सजीव र निर्जीवका के दिने? सजीव र निर्जीवका विशेषता दिने, निर्जीवका विशेषता दिने, सजीव र निर्जीवका के दिने? विशेषता दिने। र पछि पहिला सजीव र निर्जीवका विशेषता दिने र पछि त्यसका उदाहरण लेख्ने, त्यसका उदाहरण के गर्ने? लेख्ने भयो भने यो कुन विधि भयो? यो लेख्ने भन्यो भने के भयो? निगमन विधि भयो। यस्तो क्लियर भनिदिइरहेको छु मैले। आगमन विधि बेकनले पत्ता लगाएका। आगमन विधि कसले पत्ता लगाएका? बेकनले पत्ता लगाएका। निगमन विधि कसले पत्ता लगाएका? एरिस्टोटलले पत्ता लगाएका। एरिस्टोटलले पत्ता लगाएका। क्लियर? आगमन र निगमन क्लियर? एरिस्टोटल भनेको अरस्तु हो। आगमन र निगमन क्लियर? स्नोबल भनेको समूहको सङ्ख्या बढाउँदै लैजानलाई स्नोबल भनिन्छ। छलफलमा समूहको सङ्ख्या बढाउँदै लैजाने स्नोबल। यति बुझ्यो भने जसरी आए पनि सकिन्छ। अब मस्लोको उत्प्रेरणाको भन्नुभयो, मस्लोको उत्प्रेरणाको भन्नुभयो, त्यो पनि भनिदिन्छु। आगमन विधि, निगमन विधि यस्तो क्लियर छ, हेर्नुहोस्। यो आगमन र निगमन विधि। आगमन विधि उदाहरणबाट सूत्रतर्फ जाने आगमन विधि बेकनले पत्ता लगायो। जस्तै पहिला Ram eats rice every day, they always play football भनेर पहिला उदाहरण दिने, अनि उदाहरण दिएपछि विद्यार्थीले सूत्र पत्ता लगाउँछ, सब्जेक्ट भवन भफाइ अब्जेक्ट। अथवा यो मानिस, चरा, जनावर, बोट बिरुवा सजीव वस्तु हुन् भनी सुरुमा उदाहरण दिएपछि विद्यार्थीले आफै अन्त्यमा सजीवको विशेषता पत्ता लगाउने, यो चाहिँ आगमन विधि। निगमन विधि भनेको के हो हेर्नुहोस्। निगमन विधि एरिस्टोटलले पत्ता लगाएका। एरिस्टोटलको नेपाली नाम अरस्तु हो, अरस्तु हो। अरस्तुले पत्ता लगाएका। सुरुमा सूत्र दिने, नियम दिने, प्रक्रिया बताउने र उदाहरण दिने। सुरुमा जस्तै सूत्र दिने भनेको सब्जेक्ट प्लस भवन भफाइ प्लस अब्जेक्ट भन्ने, अनि त्यसपछि यो सूत्रको आधारमा उदाहरण पत्ता लगाउने। Ram eats rice daily, the students go to school every day भन्ने। पहिला सजीव र निर्जीवका विशेषता दिने र पछि त्यसका उदाहरण लेख्ने भनेको यो निगमन विधि। यस्तो क्लियर छ इक्जाम्पल, यति क्लियर हेर्नुहोस् इक्जाम्पल। आगमन विधि भनेको पहिला उदाहरणबाट सूत्र, उदाहरण दिने भनेको Ram eats rice every day, they always play football, यो उदाहरण भयो। यो उदाहरणबाट विद्यार्थीले के पत्ता लगाए? सब्जेक्ट प्लस भवन भफाइ प्लस अब्जेक्ट भन्ने सूत्र पत्ता लगाए। अथवा सजिलो आइडिया, मानिस, चरा, जनावर, बोट बिरुवा सजीव वस्तु हुन् भनी सुरुमा उदाहरण दिएपछि विद्यार्थीले आफै अन्त्यमा सजीवको विशेषता पत्ता लगाउने भनेको यो आगमन विधि हो। निगमन विधि सुरुमा सूत्र, नियम र प्रक्रिया बताउने र उदाहरण दिने। सुरुमा सूत्र भनेको सब्जेक्ट प्लस भवन भफाइ प्लस अब्जेक्ट, उदाहरण भनेको Ram eats rice daily, the students go to school every day भनेर दिने। पहिला अथवा पहिला सजीव र निर्जीवका विशेषता दिने, र पछि त्यसका उदाहरण लेख्ने भन्यो भने यो निगमन विधि भयो। Are you clear, my dear friends? सामान्यबाट विशिष्टतर्फ भनेको यही हो आगमन विधि। ल, are you clear, my dear friends? यति भन्दा नि क्लियर भएन नि त अरू मैले सक्दिनँ। यहाँभन्दा क्लियर बनाउने ठाउँै छैन सर। ल, एउटा इङ्ग्लिसले मात्रै बुझ्नुहुन्न भनेर मैले अर्को पनि दिइरहेको छु। यो साइन्सको उदाहरण पनि दिइरहेको छु, इङ्ग्लिसको उदाहरणले मात्रै बुझ्नुहुन्न भनेर यो साइन्सको पनि उदाहरण दिएछु। ल, अब सरको क्लास सिद्धिएपछि म जोडिन्छु एकछिन। अब आज हजुर सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो सधैँ सोधिरहने क्वेसन क्या आगमन र निगमन कहिल्यै छुटा छैन।
ए उहाँहरूलाई झन् क्लियर हो त। अब उहाँहरूलाई आइक्यूमै उहाँहरूले पढिरहेको हुनुहुन्छ, पहिला एप्लाई गरेर जस्तो अहिले तपाईँले भनेपछि ट्याक्क मलाई याद भयो कि अब यो त्रिभुज हो मानौँ आइक्यूमा, अब विद्यार्थीलाई यो तिनवटा कोण नाप्न लगाइयो, यो एबिसी नाप्न लगाइयो, अनि यो अर्को त्रिभुज छ, यो पनि एबिसी नाप्न लगाइयो, पिक्युआर नाप्न लगाइयो। ल अर्को चाहिँ अब अर्को सबै बराबर छ, यो पनि यो सबै बराबर छ, यस टियु नाप्न लगाइयो। सबै नाप्न लाउँदा सबै त्रिभुजमा 180 आयो भित्रका कोण, यो एबिसी पिक्युआर एसटियु सबै जोड्दा 180 आयो। अब विद्यार्थीलाई के हो भन्दा त्रिभुजका तिनै कोणको योग 180 डिग्री हुँदो रहेछ भन्ने थाहा भयो। आगमन निगमन यहीँ आइगयो नि। अब हजुरले भनेपछि मलाई क्लियर लाग्यो कि एकदमै।
ल
तपाईँको क्लास हेर्ने मान्छेले त त्यो घरमा हेर्नु पनि पर्दैन।
ल, हजुरले पढाउनु, हजुरले पढाएपछि म अन्त्यमा 8 बजे जोडिन्छु साथी हो। 8 बजे अझै ओभरअल क्लास दिन्छु, त्यसपछि अन्तिममा एकपटक ओएमआर सिट भर्न सिकाउँछु, नागरिकता ओरिजिनल लिएर जाने, अरू कुरा पछि भन्छु म सर। ल, अरू कुरा पछि भन्छु म।
ल हस्, हस्, अब म सुरु गर्छु आज।
एकदमै आगमन र निगमन विधि त अब यति भन्दा नि बिगार्नु भयो भने त तपाईँहरूको गल्ती हो।
अब बिगार्नु नै हुन्न, के गल्ती अब यति।
हस्, लास्टमा देखाइदिन्छु पेज।
अब यहाँ हेर्नुहोस्।
हस्, धन्यवाद।